ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कबिउर जिन रचावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नै कृपा गति। ओम हरे नमः परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्ने क्रममा हामीहरू नवस्कन्धको उत्तरार्ध भन्दै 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 उत्तरार्धको अन्तिम अध्यायमा उपस्थित भइसकेका छौँ। यानि कि नवम स्कन्धको चतुर्विंशोध्याय चौबिसौँ अध्याय लिएर हामीहरू उपस्थित भइसकेका छौँ। नवौं स्कन्धको अन्तिम अध्याय हो र यो अध्यायमा यदुवंशको वंश विस्तार गर्दै गर्दै भगवान कृष्णको वंश विस्तारसम्म लगेर लगभग रोकिन्छ। देवकीका पुत्रहरूका नाम, छवटा पुत्रहरूका नाम पनि यही उसमा आउँछ। यहाँ अगाडिको 23औं अध्यायमा विदर्भले चाहिँ भोज्यासँग चाहिँ विवाह गरेको कुरा थियो भने अब भोज्यासँग विवाह गरेर त्यो विदर्भ त्यो वंश कसरी अगाडि बढ्छ भन्ने कुरा रहेको छ। सुरुमा जाउँ, हामी पनि ढिला नगरिकन यसलाई सुरुवात गरौँ। श्री शुक उवाच तस्यां विदर्भो जनयत् पुत्रौ नाम्ना कुशक्रथौ तृतीयं रोमपादं च विदर्भ कुलनन्दनम्। विदर्भले पत्नी जो भोज्याबाट कुश, क्रथ र रोमपाद नाम गरेका तीनवटा पुत्रलाई जन्माउनुभयो। रोमपाद विदर्भको कुलमा सुखप्रदायक राजा भनेर चिनिनुभयो हैन। रोमपाद चाहिँ रोमपादबाट बब्रु, बब्रुबाट कृति, कृतिबाट उसिक, उसिकबाट चेदी जन्मिनुभयो। यसरी जन्मिसकेपछि हे राजा परीक्षित, चेदीको वंशमा दमघोष र शिशुपाल जन्मिनुभयो। चेदी वंशमा दमघोष र शिशुपाल, चेदी वंश विस्तारको क्रममा यहाँबाट एउटा चेदी वंशको पनि सुरुवाती पत्ता लाग्यो, यहाँबाट भेटियो। अनि क्रथबाट जो क्रथ हुनुहुन्थ्यो, क्रथ दोस्रो सन्तान, क्रथबाट चाहिँ कुन्ती, कुन्तीबाट दृष्टि, दृष्टिबाट निर्वृत्ति, निर्वृत्तिबाट दशार्ह, दशार्हबाट व्योम जन्मिनुभयो। व्योमबाट जीमुत, जीमुतबाट विकृति, विकृतिबाट भीमरथ, भीमरथबाट नवरथ, नवरथबाट दशरथ जन्मिनुभयो। दशरथबाट शकुनी, शकुनीबाट करम्भी, करम्भीबाट देवरात, देवरातबाट देवक्षत्र, देवक्षत्रबाट मधु, मधुबाट कुरुवंश र कुरुवंशबाट के अरे कुरुवश, कुरुवशबाट अनु जन्मिनुभयो। यसरी वंश विस्तार अगाडि बढ्दै गयो हैन। वंश विस्तार जाँदै अनुबाट पुरुहोत्र, पुरुहोत्रबाट आयु, आयुबाट सात्वत, सात्वतबाट भजमान, सात्वतका भजमान, भजी, दिव्य, वृष्णि, देवा, वृद्ध, अन्धक र महाभोज नाम गरेका सातवटा छोरा जन्मिनु भएछ सात्वतले हैन, सातवटा छोरा। तीमध्ये भजमानबाट चाहिँ एउटी पत्नीमा निम्लोची, किङ्कण, दृष्टि तीनवटा छोरा र अर्की पत्नीमा सतजित, सहस्राजित र अयुताजित नाम गरेका तीनवटा छोरा गरेर छवटा छोरा जन्माउनु भएछ। कसले भन्दा सात्वतका भजमानकी पत्नी, दुईटी पत्नी मध्ये छवटा सन्तान। अब देवाभृतका छोरा बभ्रु र यी दुवैको विषयमा चाहिँ दुईवटा श्लोकमा के भनिन्छ भने जसरी टाढाबाट, यहाँबाट के बताइएको छ भन्दा जसरी टाढाबाट यिनीहरूको विषयमा सुन्थ्यौँ त्यसै गरी नजिकबाट पनि देख्दा पनि हामीले चाहिँ देख्दैछौँ यिनीहरूमा चाहिँ बब्रु चाहिँ मनुष्यहरूमा अत्यन्त श्रेष्ठ मनुष्यहरू हुन् बब्रु, र देवाभृत देवता समान छन्। देवताको पनि क्याटेगोरी हुन्छ कि कुन लेभलका देवता भन्ने कुरो हो। देवाभृत नाम गरेका देवताहरूको समान रहेका ती बब्रु छन्। बब्रु र देवाभृतको चाहिँ उपदेशबाट 14,065 जना मानिसहरूले मुक्ति रूप अमृत पदलाई प्राप्त गरे। 14,065, ध्यान दिइरहनु होला, यति व्यक्तिले मुक्ति प्राप्त गरे। सात्वतका पुत्रमध्ये महाभोज पनि अत्यन्तै धर्मात्मा हुनुहुन्थ्यो र उनैको वंशमा चाहिँ भोजवंशी यादवहरू जन्मिनुभयो। महाभोजका वंशबाट भोजवंशी पनि सुरु भयो। वास्तवमा वंशहरूको विस्तार हुँदैछ कि वंश, भोज वंश, मधु वंश हैन, चेदी वंश आदि वंशको विस्तार हुँदैछ। हे राजन, शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। वृष्णिका सुमित्रा र युधाजित नाम गरेका दुईवटा छोरा जन्मिनुभयो। युधाजितका सिनी र अनमित्र नाम गरेका दुईवटा छोरा जन्मिनुभयो। अनमित्रबाट निम्न नाम गरेका छोरा जन्मिनुभयो। निम्नका पनि शतजित र प्रसेन नाम गरेका दुईवटा छोरा जन्मिनुभयो। त्यसपछि सिनी चाहिँ अनमित्रका पुत्र थिए जो सिनी, तिनै अनमित्रका बाट चाहिँ सत्यको पनि जन्म भयो। अर्को एकजना सत्यको पनि वंश विस्तार यहाँ सुरु भयो। सत्यकबाट युयुधान जन्मिनुभयो, जसलाई चाहिँ सात्यकी पनि भनेर चिनियो। युयुधान सत्यकबाट जन्मिएका सात्यकी, ध्यान दिइरहनु होला। सात्यकीबाट जय, जयबाट कुणी र कुणीबाट युगन्धर जन्मिनुभयो। अनमित्रका अर्का छोरा जो हुनुहुन्थ्यो वृष्णि, वृष्णिबाट स्वफलका जन्मिनुभयो र चित्ररथ जन्मिनुभयो दुईटा। स्वफलकाबाट गान्धिनी नामकी पत्नीमा अक्रूर बाहेकका जो प्रसिद्ध 12वटा भाइ जो थिए उनीहरू जन्मिन्। अक्रूर सहित 13 जना भए। अक्रूर बाहेक 12 भाइ भनिसकेपछि अक्रूर सहित 13 भाइ। तिनीहरू चाहिँ अक्रूर, आसङ्ग, सारमेय, मृदुर, मृदुवित, गिरी, धर्मवृद्ध, सुकर्मा, क्षेत्रोपेक्ष, अरिमर्दन, शत्रुघ्न, गन्धमाद, प्रतिबाहु यी नाम गरेको थियो अक्रूरका दाजुभाइको नाम हैन। तिनीहरूकी सुचिरा नाम गरेकी एउटी बहिनी पनि थिइन्। सुचिरा नाम गरेकी बहिनी, अक्रूरको बहिनीको नाम। अक्रूरका चाहिँ देववान र उपदेव नाम गरेका दुईवटा छोरा भए। चित्ररथका पृथु र विदुरथ आदि गरेका धेरैवटा छोराहरू जन्मे र जहाँबाट वृष्णि वंश चल्यो। वृष्णि वंशजहरू थिए यिनीहरू। यसरी वंश विस्तार अगाडि बढ्दै गयो। ककुरो भजमानश्च शुचिः कम्बलवार्हिस ककुरस्य सुतो भन्ने विलोमा तनयस्तथा। सात्वत पुत्र जो अन्धकबाट कुकुर, भजमान, सूची र कम्बलवर्ही नाम गरेका चारवटा छोरा जन्मिने। छोराको नामै कुकुर रहेछ र हेर्नुहोस् कस्तो कस्तो नाम हुँदो रहेछ पहिला होइन। कुकुरबाट वन्ही, वन्हीबाट विलोमा, विलोमाबाट कपोतरोमा, कपोतरोमाबाट अनु जन्मिनुभयो। अनुबाट अनु गन्धर्वराज जो तुम्बुरुका मित्र हुनुहुन्थ्यो, तुम्बुरु जो हुनुहुन्थ्यो उहाँको मित्र हुनुहुन्थ्यो अनु। अनुबाट अन्धक, अन्धकबाट दुन्दुबी, दुन्दुबीबाट अरिद्योत, अरिद्योतबाट पुनर्वसु, पुनर्वसुबाट आहुक नाम गरेका छोरा र आहुकी नाम गरेकी छोरी पनि जन्मिनुभयो। आहुकका छोरा दुईटा हुनुभयो, को को भन्दा देवक र उग्रसेन नाम गरेका छोरा जन्मिनुभयो। देवकका चारवटा छोरा भए, को को भन्दा देवकका छोरा देववान, उपदेव, सुदेव र देववर्धन, यी गरेर चारवटा छोरा भए। उनीहरूकी बहिनी पनि सातवटी थिए। देवककी बहिनी सातवटी, धृतदेवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवरक्षिता, सहदेवा र देवकी नाम गरेका चारवटा के अरे सातवटी बहिनी र सबैलाई वासुदेवले विवाह गर्नुभएको थियो। सातैवटीलाई वासुदेवले विवाह गर्नुभएको है। वासुदेवकी पत्नीहरूको नाम धृतदेवा, शान्तिदेवा, उपदेवा, श्रीदेवा, देवरक्षिता र सहदेवा अनि देवकी अन्तिम गरेर भयो। उग्रसेनका चाहिँ कंस, सुनाका के अरे उग्रसेनका चाहिँ कंस, सुनामा, न्यग्रोध, कङ्क, शङ्कु, सुहु, राष्ट्रपाल, सृष्टि, तुष्टिमान गरेर चाहिँ 9वटा छोरा जन्मिनुभयो उग्रसेनका होइन। कंसा, कंसवती, कंका, सुरभु, राष्ट्रपालिका, उग्रसेन दुहितरो, वसुदेवा नुजस्त्रिय। के भयो त भन्दा उग्रसेनका चाहिँ जो कंसा, कंसवती, कंका, सुरभु र राष्ट्रपालिका नाम गरेका नामका चाहिँ छोरीहरू चाहिँ वासुदेवका चाहिँ भाइका पत्नीहरू हुन्। वासुदेवका जो भाइका पत्नीहरूको नाम हो है। चित्ररथका चाहिँ पुत्र विदुरथबाट चाहिँ सुर, सुरबाट भजमान, भजमानबाट निमी, के अरे सरी भजमानबाट सिनी, सिनीबाट स्वयंभोज र स्वयंभोजबाट हृदिका जन्मिनुभयो। देवबाहु, शतधनु र कृतवर्मा नाम गरेका हृदिकका देवबाहु, शतधनु र कृतवर्मा नाम गरेका हृदिकका तीनवटा छोराका नाम हुन्। र उनी देवमिड, अनि देवमिड जो हुनुहुन्छ देवमिड पुत्र सुरकी के अरे मारिसा नाम गरेकी पत्नी भइन्। यसरी चाहिँ वंश विस्तार अगाडि बढ्यो। सुरले चाहिँ मारिसामा देव, वसुदेव, देवभाग, देवस्रवा, आनक, सृञ्जय, श्यामक, कङ्क, समीक, वत्सक र वृक नाम गरेका 10वटा पुत्र उत्पन्न गरे। कसले? सुरले। कोषमा? मारिसा नाम गरेकी पत्नीमा। उनीहरू सबै पुण्यात्मा भए। वसुदेवको जन्म हुँदा आकाशमा चाहिँ सबै देव बाजाहरू, देव नगराहरू हैन, दुन्दुबी आदि बज्न थाल्यो वसुदेवको जन्म हुँदा हैन। त्यसैले उहाँलाई आनाको दुन्दुबी भनिन्छ। वसुदेवको जन्ममा चाहिँ त्यसो भइसकेपछि वसुदेवको जन्ममा चाहिँ नगराहरू देव बाजाहरू बजेका हुनाले उहाँलाई आनाको दुन्दुबी भनेर पनि चिनिन्छ। यसरी चाहिँ वंश विस्तार अगाडि बढेको छ। भगवान श्रीहरिले नै वसुदेवबाट नै कृष्ण अवतार ग्रहण गर्नुभएको थियो। कृष्ण अवतार यिनै वसुदेवको पुत्रको रूपमा आउनुभएको थियो, अवतार ग्रहण गर्नुभएको थियो, भगवानले अवतरित हुनुभएको है। वसुदेव आदिका चाहिँ पृथु, श्रुतदेवा, श्रुतकृति, श्रुतश्रवा अनि राजाधिदेवी नाम गरेका पाँचवटी बहिनीहरू थिए हैन। वसुदेवका पिता सुरका चाहिँ कुन्ती भोज नाम गरेका मित्रको चाहिँ सन्तान नहुँदा उनले आफ्नी छोरी पृथा जो थिए उनीलाई कुन्ती भोजलाई चाहिँ धर्मपुत्रीको रूपमा दिएका थिए। पृथाले प्रसन्न भएका जो दुर्वासाबाट आफूलाई चाहिँ इच्छा लागेको देवतालाई बोलाउन सक्ने विद्या प्राप्त गरेकी थिइन्। पृथा भनेको को? तिनै जसको चाहिँ कर्ण जन्माएकी थिइन्। सुन्नु, यहाँ तिनैको कथा आउँदैछ। पृथाको नाम नै कुन्ती हो हैन। अनि उनले चाहिँ दुर्वासालाई खुसी बनाएर इच्छा आएको देवतालाई बोलाउन सक्ने वरदान प्राप्त गरेकी थिइन्। एक दिन चाहिँ उनले विद्याको प्रभावको परीक्षण गर्नको लागि, अब यो विद्याले काम गर्छ कि गर्दैन भन्न बुझ्नको लागि सूर्यदेवलाई आह्वान गरिन् र सूर्यदेवलाई खुसी बनाएर सूर्यदेव आउनुभयो। सूर्यदेव आइसकेपछि पृथा चाहिँ अत्यन्तै चकित भइन्, अब के बोल्ने के भन्ने के भन्ने, ल अब भगवान फुट्टै आइदिएपछि के गर्ने त। यहाँ पृथालाई अत्यन्तै समस्या पर्यो। हे देव, मलाई त क्षमा गर्नुहोस्, मैले मन्त्रको परीक्षण गर्नको लागि, अब परीक्षण गर्नको लागि प्रयोग गरेको हुँ, हजुरलाई बोलाउने मेरो इच्छा होइन, मन्त्रले काम गर्छ कि गर्दैन भन्ने जान्ने इच्छा गरेको थिएँ भनेर चाहिँ उनले भनिसकेपछि अब हजुर जानुहोस् भनिसकेपछि अब यहाँ सूर्यले भन्नुहुन्छ, हे देवी, मेरो दर्शन निष्फल हुँदैन, म आइसके पछाडि त्यतिकै जाने कुरा हुँदैन, म चाहिँ तिमीमा चाहिँ पुत्रको रूपमा गर्भाधान गर्दछु, मैले तिमीलाई पुत्र दिएँ भनेर चाहिँ भनिसकेपछि यहाँ पृथाले भन्छन्, होइन प्रभु, म कुमारी छु, विवाह भएको छैन, पुत्र दिँदा यहाँ गडबड हुन्छ भन्दा तिम्रो जननेन्द्रिय पनि कुनै दूषित पनि हुँदैन, तिम्रा इन्द्रियहरू पनि कुनै दूषित हुँदैन, तिमी कन्याको कन्या नै रहन्छौ, तिमीलाई पुत्र प्राप्ति हुन्छ भनेर यसरी वरदान पनि दिनुभयो सूर्यले। र यसरी वरदान दिइसकेपछि तिनै सूर्यको पृथामा चाहिँ गर्भाधान भइसकेपछि सूर्य आफ्नो बाटो लागे, त्यहाँबाट जन्मिएको बालक जो थियो त्यो कर्ण थियो। अगाडि बालकलाई चाहिँ अगाडिको कर्णको वंश विस्तार गरिसकेको छ। पृथाले लोकनिन्दाको डरले त्यो बालकलाई फाल्दिन् होइन, स्नेह माया लाग्दा लाग्दै पनि अत्यन्तै कष्टपूर्वक त्यो बालकलाई चाहिँ एउटा बाकसमा हालेर नदीमा बगाइदिन्, जसलाई चाहिँ पृथालाई तपाईँका हजुरबुवा जो पाण्डुले चाहिँ विवाह गर्नुभएको थियो। कसलाई? पृथालाई। पाण्डुले विवाह गर्नुभएको थियो पृथालाई। पृथा विवाह हुनुभन्दा अगाडि नै सूर्यको चाहिँ प्रभावबाट चाहिँ कर्णको जन्म भएको थियो, वंश विस्तार अगाडि भइसकेको छ। पृथाकी बहिनी जो थिए श्रुतदेवालाई चाहिँ करुष देशका राजा वृद्ध शर्माले विवाह गर्नुभएको थियो, पृथाकी बहिनीलाई श्रुतदेवा जसको नाम, र उनैको गर्भबाट ऋषिको श्रापले चाहिँ पहिलो जन्ममा दितिबाट जन्मेको हिरण्याक्ष नै दन्त्रवक्त्र भएर जन्मियो। पहिलो जन्ममा दितिबाट जन्मेको हिरण्याक्ष थियो, पछि दन्त्रवक्त्र भएर जन्मियो। दोस्रो जन्ममा दन्त्रवक्त्र जन्मियो। दितिबाट जन्मिएको हिरण्याक्ष दोस्रो जन्ममा चाहिँ दन्त्रवक्त्र भएर जन्मिएको थियो हैन, ऋषिको श्रापको कारण। अब यहाँ कसरी भयो वंश विस्तार अझै अगाडि बढ्छ। के भयो भन्दा त के कय देशका चाहिँ राजा धृष्टकेतुले पृथाकी अर्की बहिनी जो श्रुतिकृतिसँग विवाह गर्नुभएको थियो, जसबाट चाहिँ सन्तर्दन नाम गरेका आदि गरेका 5 केकय कुमारहरू जन्मिए, केकय कुमारहरू जन्मिए श्रुतकीर्तिको गर्भबाट। राजा जयसेनले राजाधि देवीसँग विवाह गर्नुभएको थियो। तिनमा चाहिँ विन्द अनुविन्द नाम गरेका छोरा जन्मनुभयो, जो पछि अवन्ती देशका राजा भए। त्यसै गरी चेदी देशका राजा दमघोषले श्रुतश्रवासँग विवाह गरे। श्रुतश्रवाको छोरो शिशुपाल जन्मियो, जसको चाहिँ विषयमा सप्तम स्कन्धमा पहिल्यै शिशुपालको बारेमा अलिकति आएको छ। र शिशुपाल जन्मिनेको वंश विस्तार यहाँ भयो। वसुदेवका भाइ जो देवभागले चाहिँ कंसा नाम गरेकी पत्नीमा चित्रकेतु र बृहदबल नाम गरेका दुईवटा छोरा जन्माउनु भयो। र त्यसै गरी देवश्रवाको कंसवती नाम गरेकी पत्नीमा सुवीर, इशुमान नाम गरेका दुईवटा छोरा जन्मिए भने आनककी कंका नाम गरेकी पत्नीमा सत्यजित र पुरुजित नाम गरेका छोरा जन्मिए। सृञ्जयले चाहिँ राष्ट्रपाली नाम गरेकी पत्नीमा वृष, दुर्मर्षण आदि गरेका छोराहरू जन्माउनु भयो र श्यामकले चाहिँ सुरभूमिमा चाहिँ हरिकेश र हिरण्याक्ष नाम गरेका छोरा जन्माउनु भयो। यी हिरण्याक्ष ती होइन नै, दोस्रो हिरण्याक्षको कुरा। त्यसै गरी वत्सकले मित्रकेशी नाम गरेकी पत्नी नाम गरेकी अप्सरामा वृक आदि छोराहरू जन्माउनु भयो। वृकले दुर्वाक्षी नाम गरेकी पत्नीमा तक्ष, पुष्कर र साला आदि गरेका छोराहरू जन्माउनु भयो। समीकले चाहिँ सुदामिनी नाम गरेको पत्नीबाट सुमित्र, अर्जुनपाल आदि गरेका पुत्रहरू जन्माउनु भयो। कङ्कले कर्णिका नाम गरेकी पत्नीमा ऋतधाम र जय नाम गरेका छोरा जन्माउनु भयो। त्यसै गरी वसुदेवका पत्नीहरू, अब प्रमुख पत्नीहरू भनिएको छ विशेष गरी यहाँ प्रमुख पत्नीहरू, वसुदेवका प्रमुख पत्नीहरू को को थिए भन्दा पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना, इला र देवकी थिए। यिनीहरू मध्ये वसुदेवले चाहिँ रोहिणीमा बलराम, गद, सारण, दुर्मद, विपुल, ध्रुव र कृता नाम गरेका पुत्रहरू जन्माउनु भयो रोहिणीमा। वसुदेवको पौरवी नाम गरेकी पत्नीबाट सुभद्र, भद्रवाह, दुर्मद, भद्र र भूत आदि गरेका 12वटा छोरा जन्माउनु भएको थियो हैन। अनि एकदम मदिराले चाहिँ मदिरा नाम गरेकी पत्नीको नाम है, फेरि मदिरा भनेको खाने मदिराको नाम भने होइन। वसुदेवले मदिरा नाम गरेकी पत्नीमा नन्द, उपनन्द, कृतक र सुर आदि गरेका पुत्रहरू जन्माइन्। र कौशल्या ले चाहिँ कुलमा चाहिँ एकदम श्रेष्ठ केसी नाम गरेको एउटै छोरो जन्माइन्। त्यसपछि वसुदेवले रोचना नाम गरेकी पत्नीमा, वसुदेवकी अर्की पत्नीको नाम हो रोचना, रोचनामा नाम गरेकी पत्नीमा को को जन्मिए भन्दा हस्त, हिमाङ्गद आदि गरेका पुत्रहरू जन्मिए भने इला नाम गरेकी पत्नीमा उरुवल्क आदि जन्मिए भने यिनीहरू चाहिँ सबै चाहिँ यदुवंशका चाहिँ श्रेष्ठ मानिएका पुत्र, श्रेष्ठ नाम गरे, श्रेष्ठ पुत्र भए, गण्यमान्य पुत्रहरू भए। वसुदेवको धृतदेवा नाममा चाहिँ एउटै विपृष्ट जन्मिए, वसुदेवकी पत्नी धृतदेवाबाट विपृष्ट जन्मिए भने शान्तिदेवाबाट श्रम, प्रतिश्रुत आदि गरेका छोरा जन्मिए। उपदेवाबाट जन्मिएका कल्पवर्ष आदि गरेका 10वटा राजा भए भने श्रीदेवाबाट वसु, हंस र सुवंश नाम गरेका 6वटा छोरा जन्मिए, यी लगायतका 6वटा छोरा। अब अन्तिममा वसुदेवकी देवरक्षिताबाट गदा आदि 9वटा पुत्र जन्मिए। साक्षात धर्मबाट अष्टवसु जन्मिए जस्तै सहदेवाबाट पुरु विश्रुत आदि गरेका 8वटा छोरा जन्मिए। उदार बुद्धिवाला वसुदेवका चाहिँ देवकीबाट चाहिँ 8वटा सन्तान जन्मिए, जसमध्ये 7जना को को थिए भन्दा कीर्तिमान वसुदेव र देवकीका भनेका कृष्णका दाईहरू 7जना को को थिए? कीर्तिमान, सुषेण, भद्रसेन, ऋतु, सम्मर्दन, भद्र र शेषावतार बलराम हुनुहुन्थ्यो। र आठौं साक्षात भगवान नारायण नै कृष्ण अवतारको रूपमा यो वसुदेव र देवकीको गर्भबाट अवतरित हुनुभएको थियो। हे राजा परीक्षित, तिम्री हजुरआमा जो सुभद्रा पनि देवकीकै पुत्री थिइन्। देवकी, वसुदेव देवकीकै पुत्री हजुरआमा सुभद्रा। अब जहिले जहिले यदा यदेह धर्मस्य क्षयो वृद्धस्य पापमन, जब पापीको वृद्धि हुन्छ, धर्मको क्षय हुन्छ, जब जब त्यही त्यही समयमा सर्वनियन्ता भगवान हरिले आफूलाई चाहिँ विभिन्न अवतारमा प्रकट गर्नुहुन्छ। गीताले पनि यही उपदेश गर्छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। गीतामा भगवानले म बारम्बार अवतार हुन्छु, कस्तो अवतारमा भन्दा जब धर्मको सङ्कट पर्छ, जब सत्पुरुषलाई सङ्कट पर्छ, जब साधुहरूलाई सङ्कट पर्छ, तब म यस्ता यस्ता अवतारमा बेला बेलामा जन्म लिन्छु भनेको अनुसार यहाँ पनि त्यही भन्नुभयो भागवतमा पनि, तदातो भगवान ईश आत्मनम सृजति हरि। हरिले चाहिँ जब जब पाप वृद्धि हुन्छ, धर्मको नाश हुन्छ, त्यस्तो अवस्थामा सज्जनको रक्षाको लागि, धर्मको रक्षाको लागि भगवानले अनेक अवतारमा प्रकट हुनुहुन्छ। जन्म लिने होइन, अब अनेक अवतारमा प्रकट हुने हो। हे राजा परीक्षित, सर्वनियामक सर्वद्रष्टा परमात्माले त्यो प्रकट भएर जन्म लिएर विविध कार्यहरू गर्नुभएमा योग माया बाहेक अरू कुनै पनि कारण छैन। योग मायाको साथ लिनुहुन्छ र जन्मेको जस्तो पनि हुनुहुन्छ, गरेको जस्तो पनि हुनुहुन्छ, तर सबै यो मायाको कारण भएको हो, योग मायाको कारण भएको हो। योग माया नहुने हो भने भगवानको त्यो जन्म भएको जस्तो पनि हुँदैन, कार्य गरेको जस्तो पनि हुँदैन। यो सबै भगवानको त्यो अनुसार चलेको हो। जुन परमात्माको मायाको चाहिँ विलास हामी जीवका लागि जन्म मृत्यु जीवनको कारण बन्छ। हामीलाई त्यही मायाले छेकेर हामी चाहिँ जन्म मृत्युको कारणमा चक्रमा फसिरहन्छौँ, यही जन्ममा फसिरहन्छौँ, यही पृथ्वीमा फसिरहन्छौँ भने भगवानको लागि चाहिँ त्यही माया चाहिँ मोक्ष दिलाउने, त्यो भनौँ भगवानको लागि चाहिँ त्यो कार्य दिलाउने, त्यो कार्य गराउनेको लागि सहायक, त्यो के भन्छ, दासीको रूपमा, सहायकको रूपमा रहन्छ ती माया। त्यो माया चाहिँ त्यस्तै रूपमा रहन्छन्। राजाको स्वरूपमा रहेका अक्षौहिणी सेनाका पति बनेका असुरहरूले पृथ्वीलाई एकदम भार बनाएका थिए र त्यो भार हरण गर्नको लागि शेषा अवतार बलराम सहित, शेषशाही अवतार बलराम सहित भगवान वसुदेव जो मधुसूदन अवतारित हुनुभएको थियो, हुनुभयो र ठुला ठुला देवताहरूले पनि सोच्न नसकिने कर्महरू भगवानले यो अवतारमा गर्नुभयो। भगवानले कलियुगमा जन्मिने भक्तहरूको लागि दुःख शोक सारा अज्ञानतालाई नाश गरिदिने पवित्र कीर्तिले आफूले फैलाउनु भयो। यसरी भगवान सज्जनका लागि अमृत तुल्य रहेको भगवानको यो यस रूपी महान तीर्थ जुन छ, यो एकपटक यदि जिन्दगीमा भगवानको यो अवतारको बारेमा मात्रै यति अलिकति पनि सुनिन्छ भने उसको जिन्दगी चाहिँ सम्पूर्ण परिवर्तन भएर ऊ काम वासना नष्ट भएर उसले चाहिँ त्यो भगवत पदलाई प्राप्त गर्न योग्य बन्दछ। भगवानको त्यस्तो यो भगवत परिचर्चाले युक्त भएको यो वंश छ। हे परीक्षित, भोज, वृष्णि, अन्धक, मधु, सुरसेन, दशार्ह, कुरु, सृञ्जय र पाण्डुवंशी जो छन्, यी सबै भगवानका लीलाहरू प्रशंसित छन्। यी सबै वंशमा चाहिँ भगवानको लीलाहरू लुकेको छ। काहीँ न काहीँ भगवानको कुनै न कुनै अवतार, कुनै न कुनै प्रयोजन, कुनै न कुनै उसमा त्यहाँ देखिन्छ। भगवान कृष्णले मधुर मुस्कानका साथ अत्यन्त प्रेमपूर्व हेराइले, उदार वचनले, एकदम पराक्रमपूर्ण लीलाहरू गरेर सर्वाङ्ग सुन्दर शरीरले युक्त भएका मनुष्यमा चाहिँ युक्त भएका ती मनुष्यहरूलाई आनन्दित दिनको लागि यो अवतार गर्नुभएको हो। दुष्टहरूको नाश गर्न, पापीहरूको नाश गर्नको लागि भगवान श्रीकृष्णको गोहीको आकृति सुन्दर कुण्डलले विभूषित भएको कानहरू छन्। गोहीको आकृति बनेको सुन्दर कुण्डलहरू छन् भगवान कृष्णको कानमा, हैन? अनि दुई गालाले अझ मनोमोहर बनाएको छ। यसरी भगवानको मुख चाहिँ यस्तो छ, आँखा त्यो हेर्दै मोहित बनाउने आँखा छ। सारा नरनारीहरू कहिले तृप्त नहुने भगवानका ती आँखाहरूलाई आँखा नझिम्काइकन हेरिरहन पाए पनि हुन्थ्यो नि, भगवानले यो आँखा झिम्क्याउने किन बनाइदिया होला भनेर गोपिनीहरूले स्तुति गर्छन्। दशम स्कन्धमा ती चर्चाहरू आउँछन्, होइन? आँखा नझिम्काइकन भगवानलाई एक टकले हेरे हेरे गर्न पाए पनि हुन्थ्यो, आँखा झिम्क्याउँदा पनि भगवानलाई छुट्या जस्तो लाग्छ हामीलाई। त्यतिसम्मको भगवानको मोहिनी अवतार थियो, मोहित बनाउने अवतार थियो, होइन? यसरी चाहिँ भगवानको श्रीकृष्ण चाहिँ मथुरामा जन्मेर कारागारबाट गोकुलमा जानुभयो, नन्द बाबाको घरमा जानुभयो, त्यहाँबाट ब्रजवासीहरूलाई प्रसन्न पार्दै शत्रुहरूलाई सम्भार गर्नुभयो र धेरै स्त्रीहरूसँग विवाह पनि गर्नुभयो, सयौं छोराहरू जन्माउनुभयो। त्यसपछि भगवानमा चाहिँ आत्मसाक्षात्कारको वैदिक मर्यादालाई स्थापित गर्नको लागि उहाँले विविध यज्ञहरू आराधनाहरू गर्नुभयो। आफैले भगवानले पनि यज्ञहरू गर्नुभएको छ। किन? मानिसहरूलाई वैदिक मर्यादाहरूको स्थापित गर्नको लागि गर्नुभएको छ। त्यसैले कृष्णले चाहिँ कौरव र पाण्डव बीचको आन्तरिक कलहलाई चाहिँ मेटाउनु भयो, माध्यमबाट पृथ्वीको ठुलो भार हरण गर्नुभयो, होइन? पृथ्वीमा जुन भार थियो, जुन भार हरण गर्न भगवान आउनुभएको थियो, त्यो भार हरण गर्ने एउटा माध्यम बनाएर कौरव र पाण्डव बीच युद्ध गराएर त्यो माध्यमले पृथ्वीको भारलाई हरण गर्नुभयो र युद्धमा आफ्नो हेराइबाट नै धेरै राजाहरूको सेनालाई नष्ट पार्नुभयो। अर्जुनको विजय उद्घोष गर्नुभयो र उद्धवलाई तत्त्वज्ञान दिएर भगवान स्वधाम पाल्नुभयो भन्ने कुरा यति मात्रै बताएर भगवानको वंश विस्तारसम्मको, यहाँ यदु वंश विस्तारसम्मको वंश विस्तार यहीँ नै सकियो। भगवानको कथा परिचर्चा वंश विस्तार यति नै बताइएको छ। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे श्री सोमवंशानुकीर्तने यदुवंशानुकीर्तनम नाम चतुर्विंशोऽध्याय।
सोमवंश, चन्द्रवंश विस्तार गरिएको, यदुवंशको विस्तार गरिएको, यो चौबिसौँ अध्याय सहित सम्पूर्ण नवम स्कन्धको चर्चाहरू, सम्पूर्ण नवम स्कन्धका कथाहरू, नवम स्कन्धमा गरिएका 24 अध्यायका कथाहरू, वंश विस्तारहरू, रामका कथाहरू, कृष्णका कथाहरू बताएर कति सकिन्छ र? तर सामान्य यो बुद्धिले, सामान्य तुच्छ जीव, म जीव, सामान्य जीवले बताएर के नै सक्थे र? त्यो बताएको जे जस्तो थियो, जे जति सकेँ मैले तपाईँहरूलाई बाँडेँ। तपाईँहरूले पनि यो ध्यान दिएर लिनुहोला, ग्रहण गर्नुहोला र आफूले लिइसकेपछि अरूलाई पनि बाँड्नुहोला भन्दै सबैलाई सेयर गर्नुहोला, सबैलाई बाँड्नुहोला, आफूले पनि ज्ञान आर्जन गर्नुहोला। भागवत भनेको ज्ञान आर्जन गर्नको लागि हो, ज्ञान लिनको लागि हो। त्यो ज्ञान लिएर आफू पनि ज्ञानी बन्नुहोला भन्दै नवम स्कन्धको परिपूर्ण चर्चा, नवम स्कन्ध सम्पूर्ण परिपूर्ण चर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम गरौँ। केही त्रुटि भुल चुक केही भएका भए भगवानले, गुरुले पक्का पनि माफी गरिदिनु हुनेछ, विद्वानजनले पक्का पनि माफ गरिदिनु हुनेछ र मूर्खजनले त्यसैलाई ठुलो मान्नुहुनेछ भन्दै भगवत परिचर्चालाई यही पूज्य गुरुवरका चरणकमलमा विश्राम गरौँ। ओम अस्तु, परिपूर्ण श्री कृष्ण नमस्ते।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।